दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। मन्त्री प्रधानमन्त्री बन्ने आकांक्षा बोकेर सिंहदरबार ताक्दै चार मेयर साहब। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास। प्रचण्ड आज दिल्ली जाँदै संस्थापनको निर्णयमा शेखर समूहको लाछाप। आयोगमा बुझाएको बन्द सूची सच्याउनेबारे राजसभामा सहमति निर्णयको जिम्मा शीर्ष नेतृत्वलाई। काङ्ग्रेस नेकपा एमालेलाई एकजेट बिनाको सुरुङमा हाल्दै देउबा ओली। वडा अध्यक्षले त टेर्दैनन्, सरकार प्रमुख नै कार्यकारी भएपछि देश खत्तम पार्छन् माधव कुमार नेपाल। काङ्ग्रेसभित्र किचलो महाधिवेशनमै लफडा। गगन कुमार थापा र विश्वप्रकाश शर्माले गरे यस्तो घोषणा। काङ्ग्रेसभित्र निकै ठुलो भाँड पहिलो। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले देशलाई झन ठूलो दलदल, अनिश्चय र तानशाही अवस्थामा पुर्याउने बताएका छन्। धनकुटामा आयोजित पत्रकार सम्मेलनमा नेता माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित कार्यकारी तानशाही हुने भन्दै जङ्गबहादुरको देशमा फेरि अर्को जङ्गबहादुरको कल्पना गर्न नसकिने उनको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि श्रीलङ्का र विभिन्न अफ्रिकी मुलुकको उदाहरण दिँदै नेता नेपालले तानशाही जन्माउनेले मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा उठाउने उनको भनाइ छ। देख्नु भएन दुई तिहाई पाएको केपी ओली, उनले के गरे? ओली जस्तो प्रवृत्ति भएका कति छन् नेपालमा? त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी अर्थको बहस बिना अर्थको छ। उनले अगाडि भनेका छन्, प्रत्यक्ष निर्वाचित भएका नगरपालिकाको मेयरले कसैलाई टेर्छ, वडा अध्यक्षले कसैको कुरा सुन्छ? हो, त्यही हो प्रवृत्ति प्रत्यक्ष कार्यकारी। उनले संसारमा कुनै पनि प्रणाली 100% पूर्ण नरहेको स्पष्ट पारेका छन्। अहिलेको लोकतान्त्रिक संसदीय प्रणालीलाई उन्नत बनाउँदै जानुपर्ने नेपालको भनाइ छ। अर्को प्रसङ्गमा नेता माधव कुमार नेपालले फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि काङ्ग्रेस एमालेसँग चुनावी तालमेलका लागि छलफल गर्न आफ्नो पार्टी तयार रहेको बताएका छन्। उनले तर त्यसका लागि काङ्ग्रेस एमाले लगायतका ठूला दलबाट प्रस्ताव आउनुपर्ने उनको भनाइ छ। ठूला दल उनीहरू हुन्, उनीहरूले हात दिए भने हामी सकारात्मक हुनेछौँ। पहल गर्ने पहिलो काम उहाँहरूको हो। ताली एक हातले बज्दैन, निर्णायकको भूमिका महत्त्वपूर्ण हुन्छ। हामी त छलफलका लागि तयारी छौँ, तर यो कामका लागि काङ्ग्रेस एमाले पहिला तयार हुनुपर्छ। उनीहरू नै ठूला पार्टी हुन्। कसको बल र उक्साहटमा जेनजी आन्दोलन भएको भन्ने कुरा आफूले समय आएपछि खुलाउने नेपालको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनबाट उछिटिएर अहिले जेनजी आन्दोलनबाट छिटिएर आफ्नो घरमा बसेका काङ्ग्रेस र नेकपा एमालेका नेताहरू यतिखेर फेरि जुरमुराउन थालेका छन्। देशका दुई प्रमुख दल काङ्ग्रेस र नेकपा एमाले यति चाँडै यति विद्रूप अवस्थामा पुग्लान् भन्ने केही महिना अघिसम्म कसैले कल्पना समेत गरेको थिएन। जेनजी आन्दोलन केही घण्टाभित्रै यी दुई दलले नेतृत्व गरेको सत्ता धराशायी बनाइदियो। त्यसपछि काङ्ग्रेस एमाले जसरी जवाबदेहिता वहन गर्नुपर्थ्यो र त्यो जसरी नयाँ परिस्थितिमा मुलुकलाई अगाडि बढाउन आफूहरूलाई पुनर्गठन गर्नुपर्थ्यो, त्यसमा उनीहरू पुरै झुकेका छन्, यानि कि असफल भएका छन्। असफल भएका मात्र छैनन्, उनीहरू अहिले जेनजी आन्दोलनले चाहेको परिवर्तन भरसक रोक्नेमा अग्रसर देखिएका छन्। नसके त्यसलाई नकार्ने र दुधकार्नेमा पुगेका छन्। आफूलाई पुरातन शक्तिका रूपमा उभ्याउन उद्धृत देखिएका छन्। यसको नेतृत्व मुख्यतः नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। ओलीले डर र भर देखाएर पछिल्ला दिनहरूमा यो मिसनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि सहकमान्डरका रूपमा ड्राफ्ट भर्ती गरेका छन्। दुईजनाको भेटपछि उनीहरूको अघोषित योजनामा काङ्ग्रेस एमाले डार्क पोलिटिक्समा अग्रसर हुन थालेका छन्। ओली र देउवाले फगत आफ्नो सुरक्षाका लागि काङ्ग्रेस एमालेलाई जुन अँध्यारो सुरुङमा हाल्न खोज्दैछन्, त्यो सुरुङको अन्त्यमा उज्यालो छैन, किनभने यो सुरुङको एक्जिट ढोका नै छैन। एकपटक पसेपछि काङ्ग्रेस एमाले त्यहाँबाट निस्किने ठाउँ पाउने छैनन् र यसले काङ्ग्रेस एमालेलाई मात्र अप्ठ्यारोमा पार्ने छैन। मुलुकको राजनीतिलाई नै यति दुर्विघित, तनावपूर्ण र मुठभेड उन्मुख बनाउनेछ, त्यसको कम्पन नेपाली समाजले लामो समय बेहोर्नु पर्नेछ। देउबा र ओलीले कसरी काङ्ग्रेस एमालेलाई एकजुट बिनाको अध्यारो सुरुङमा हाल्दैछन् त? दुवैजना नेता फागुन 21मा हुने निर्वाचनमा काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन गरेर चुनाव लड्ने पक्षमा उभिएका छन्। प्रत्यक्षतर्फका 165 सिट दुई दलले करिब करिब आधा बाँड्ने र यस सबैलाई हराएर देखाइदिने सोचमा उनीहरू जुटेका छन्। काङ्ग्रेसका प्रचार विभाग प्रमुख र देउबाका विश्वासपात्र मिनबहादुर विश्वकर्माले यसबारे मिडियामा खुला रूपमा भनिसकेका छन्। 2047 सालमा काङ्ग्रेस एमाले सँगै उभिएर परिवर्तन ल्याएको र अहिले पनि सँगै उभिएर यो आगो निभाउने तर्क उनको छ। देउबा र ओलीको चाहना अनुरूप काङ्ग्रेस एमालेका अरू नेताहरूले यसबारे मुख खोलिसकेका छैनन्। काङ्ग्रेस एमाले मिलेर चुनाव लड्ने बारे केही महत्त्वपूर्णहरू प्रश्न समेत उब्जिएको छ। पहिलो प्रश्न, काङ्ग्रेस नेकपा एमाले किन मिलेर लड्ने, के का लागि लड्ने अनि कसका विरुद्ध लड्ने? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै दलमा आएपछि ओलीले केही दिन अघि सार्वजनिक रूपमा भनेका थिए, कुखुरा बाख्रा र स्याल मिलेर बाघको शिकार हुँदैन। उनले अर्को एउटा अन्तर्वार्तामा पनि भनेका छन्, रासपा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी मुलुकको पहिलो राजनीतिक शक्ति बन्छ? काङ्ग्रेस छ, एमाले छ, अरू दलहरू पनि छन्, रासपा पाँचौं ठुलो शक्तिसम्म बन्ला। त्यसो भए काङ्ग्रेस र एमाले किन आफ्नो सिद्धान्त छाडेर अप्राकृतिक गठबन्धन गर्ने त? कसैलाई हराउनु छैन र काङ्ग्रेस एमाले नै पहिलो र दोस्रो दल बन्ने हो भने गठबन्धन के का लागि? ओलीले बाहिर जतिसुकै कडा कुरा गरे पनि भित्रभित्र उनी डराएका छन् अनि त्यही डर उनले देउबाको मनमा पनि हालिदिएका छन्। ओलीले लाग्छ यो जेनजी आन्दोलन नै आफ्नो राजनीतिक सकाउन भएको हो र चुनावमा हराएर आफूलाई राजनीतिक रूपमा मात्र होइन मुद्दाहरू लगाएर व्यक्तिगत रूपमा पनि सकाइदिने षड्यन्त्र हुँदैछ। त्यही डर उनले देउबाको मनमा पनि थपिदिएका छन्। मलाई मात्र होइन, तपाईँ र तपाईँको परिवारलाई पनि सकाउने षड्यन्त्र हो। त्यसैले हामी सँगै उभिएर यसको प्रतिवाद गर्नुपर्छ। दुई दल मिलेर चुनाव लड्नुपर्छ र बहुमत ल्याएर अरूलाई देखाइदिनुपर्छ। ओलीको आडमा देउबाले आफ्नो सुरक्षा मात्र देखेका छैनन्, छैटौं पटक प्रधानमन्त्री बन्ने सपना समेत देखेका छन्। पछिल्लो समय देउबा बौरिएका र बदलिएका ओलीले सुनाएको त्यही डर र भरको पलटले हो, नत्र त उनी काङ्ग्रेसको सभापति छान्न राजी भइसकेका थिए। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा असोज 28 गते सम्बोधन गर्दा मङ्सिरीमा महाधिवेशन गराएर आफू बिदा लिने सोचमा रहेका देउबा अहिले पर्लकै पल्टिएका छन्। पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएका उनी अहिले आफै सक्रिय भएर ओलीको पलट कार्यान्वयन गर्न दत्तचित्त भएर लागि परेका छन्। काङ्ग्रेस एमाले नेता तथा कार्यकर्ताले अहिले गम्भीर भएर ठण्डा दिमागले सोच्नुपर्ने र परिस्थिति विश्लेषण गर्नुपर्ने बेला आइसकेको छ। 2079 सालमा चुनाव हुँदा पनि देउबा र ओली लामो समयदेखि काङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा थिए। रासोपा भन्ने दल खुलेको 7 महिना जति मात्रै भएको थियो। त्यो नयाँ दलले दशकौंदेखि काम गरेका काङ्ग्रेस एमाले पार्टीको भन्दा झन्डै आधा लोकप्रिय मत कसरी प्राप्त गर्यो? 21 सिट जितेर संसदको चौथो ठूलो दल कसरी बन्यो? संसदमा रासोपा संसदका अगाडि काङ्ग्रेस एमालेका अधिकांश सांसद किन निष्प्रभावी र निरीह देखिए? त्यसपछि स्थिरता दिने र सुशासन कायम गर्ने भन्दै ओली र देउबाले मिलेर सरकार चलाए। एक वर्ष उनीहरूले सरकार चलाउँदा पनि आम मानिसले किन काङ्ग्रेस एमालेलाई आशाको नजरले हेर्न सकेन? किन समाजमा चरम असन्तुष्ट बढ्दै गयो र जेनजीहरूले सडकमा वर्षौंसम्म नआएको ठूलो मास उतारेर आन्दोलन गर्नुको मुख्य कारण नै काङ्ग्रेस एमाले भएको पक्कापक्की देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा यतिखेर बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने निर्णायक शक्ति मानिएका छन्। ठूला दलहरूको मुटुमा ढ्याङ्ग्रो यिनीहरूले बजाइदिएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूची सच्याउने लगायत प्राविधिक विषय मिलाउन 3 सदस्यीय कार्यदल बनाउने भएको छ। हिजो शनिबार राति केन्द्रीय कार्यालय वनस्थलीमा सकिएको त्रिपक्षीय बैठकमा कार्यदल बनाउने सहमति भएको हो। प्राविधिक विषय मिलाउनका लागि रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा सुदीप ढकाल र अनिल घिसिङ रहेको स्रोतले दावी गरेको छ। ढकाल बालेन शाह र घिसिङ कुलमान पक्षबाट हुन्। त्यस्तै सङ्गठनात्मक संरचना मिलाउन र नेताहरूको व्यवस्थापन मिलाउनका लागि सङ्गठन विभाग उपप्रमुख बोध नारायण श्रेष्ठको नेतृत्वमा 7 सदस्यीय समिति बनाउने सहमति भएको छ। त्यसमा कुलमान र बालेन समूहले नाम पठाएपछि काम सुरु हुने स्रोतले जानकारी दिएको छ। प्राविधिक र संगठनिक तथा वैचारिक विषयमा देखिएका त्रुटि हल गर्न कार्यदल बनाएर काम गर्ने सहमति भएको हो। त्यसलाई शीर्ष नेता बसेर अन्तिम रूप दिन तयारी भएको छ। हाम्रो तर्फबाट काम सकिएको छ, उनले नेपाली खबरसँग कुरा गर्दै भनेका छन्। रासोपाले आयोगमा बुझाएको 110 जनाको बन्द सूचीमा उज्यालो नेपालको जम्मा 14 जना मात्रै परेपछि असन्तुष्ट चुलिएको थियो। त्यस्तै पुस 14 गते भएको 7 बुँदे सहमतिमा संघीयता, धर्मनिरपेक्षताको विषयमा पनि उज्यालोका नेताहरूले प्रश्न उठाएका थिए। शनिबार 3 बजेदेखि राति 10 बजेसम्म रासोपाको केन्द्रीय कार्यालयमा छलफल भएको थियो। यी सबै विषयमा निर्णय लिन आज रासोपाले दिउँसो 1 बजे केन्द्रीय समिति बैठक समेत बोलाएको छ। उक्त बैठकले अन्तिम रूप लिने तयारी भएको बुझिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत जान थालेका छन्। आज आइतबार भारतको राजधानी नयाँ दिल्ली जाँदैछन्। प्रचण्डको निजी सचिवालयका अनुसार प्रचण्ड आइतबार साँझ दिल्ली उड्ने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलसँग एकता बनेको नेकपा संयोजक रहेका प्रचण्डले जेनजी आन्दोलनपछि पहिलोपटक विदेश भ्रमण गर्न थालेका हुन्। प्रचण्डले दिल्लीमा नेकपा निकट प्रवासी संगठनको एकता सन्देश सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको बताइएको छ।